मा सिधै जानु पर्यो है, वचनलाई मैले अगाडि बढाउनु पर्ने हुन्छ। र तपाईहरुले एकपल्ट चाहिँ उत्पत्तिको 2 अध्यायको 7 पदलाई खोलिदिनुहोस् न। ल, त्यहाँदेखि हामी सुरु गरौँ। खोल्नुभयो? खोल्नुभयो? खोल्नुभयो भने पढिदिनुहोस् त सबैजनाले।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
म तपाईँहरूलाई एउटा कुरा भन्न लाउँछु, यसो हात गर्नुहोस्, म माटो हो भन्नुहोस्। तपाईँलाई परमेश्वरले भूमिबाट बनाउनु भएको सृष्टिमा आदमलाई, त्यसले गर्दामा हामी पनि बाइबलको वचनले भन्छ तिमीहरू माटो हौ, माटोमै मिली जान्छौ भनिकन। र अब म अर्को खण्डलाई यसरी हेर्न लागिरहेको छु है, अर्को खण्डलाई यसरी हेर्न लागिरहेको छु। तपाईँले यर्मिया किताब निकाल्न सक्नुहुन्छ मसँग, अनि त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। यहाँनिर सरर यसरी पढ्नेछु। यर्मियाका किताब 18 अध्यायलाई 1 देखि 4 सम्म यसरी पढ्न लागिरहेको छु। यर्मिया कहाँ आएको परमप्रभुको वचन, उठ तल कुमालेको घरमा जा, त्यहाँ म तँलाई मेरो निम्ति मेरो कुरा सुनाउने छु। यसैले म कुमालेको घरमा गएँ र त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको थियो। बनाइरहेको माटोको भाँडा कुमालेको हातमा बिग्रियो र आफैले मन परेको अनुसार त्यसले त्यो फेरि अर्को बनायो। मैले अघि तपाईँलाई सुरुमा उत्पत्तिको किताब 2 अध्यायको 7 पद पढ्नु लागेको थिएँ। परमेश्वरले भूमिबाट माटो लिनुभयो र माटो एउटा मानिसमा बनायो। अनि यहाँनिर हामीले यर्मियाका किताब 18 अध्यायको 1 देखि 4 सम्म पढ्दै जाँदाखेरि तपाईँ अनि मलाई परमेश्वरको आवाज छ यर्मिया कहाँ कि तपाईँ र मेरो पनि यो आवाज हो, तल कुमाले कहाँ जा र हेर त्यहाँ के भइरहेको छ, कुन दृश्य घट्दैछ। अनि जब यर्मिया गएर हेर्न लाग्यो, हेर्न लाग्दाखेरि त माटो बनाउँदै थियो, भाँडा बनाउँदै थियो, बनाउँदै थियो, बनाउँदै थियो, त्यो भाँडा त बिग्री पठायो। अनि बिग्री पठायो, फेरि उसले त्यो त्यत्तिकै फ्याँकेन, अनि त्यो नफ्याँकेको कारणले फेरि डल्लो बनायो, फेरि उसले अर्को भाँडा बनायो। म तपाईँलाई यो विषय वस्तुलाई अलिकति अगाडि बढाउँछु, अब तपाईँले राम्रोसँगले सुन्नुपर्ने हुन्छ। अब हामी माटोको भाँडा हौँ प्रियहरू। अब तपाईँले माटोको भाँडा भन्ने बित्तिकै बर्तन कसरी बनिन्छ सोच्नुहोस्, इमेजिन गर्नुहोस् है। एउटा माटोलाई तपाईँ र म आज यहाँनिर आएका छौँ। बाइबलको वचनले भन्छ तिमीहरू त धन्यका हौ है, अनि तिमीहरू चाहिँ परमेश्वरको कृपा दृष्टि पाएका जनहरू हौ। यो माटोको भाँडा, म तपाईँलाई यो कुरा बताउन लागिरहेको छु। माटोको भाँडा हामी हौँ, तपाईँहरू हौ। त्यसो हो भने हेर्नुहोस् है, माटोको भाँडा बनिनको निम्ति, एउटा माटोको भाँडा बनिनको निम्ति कस्तो माटो चाहिन्छ? बलौटी माटो हुन्छ? हुन्छ? ढुङ्गिनी माटो हुन्छ? हुँदैन। एउटा लिसाइलो खालको माटो, क्वालिटी भएको माटो लाई त्यहाँनिर ल्याइन्छ। ल्याएपछि के गरिन्छ भनेर भन्दाखेरि नि त्यसलाई चालिन्छ प्रियहरू, चालिन्छ, चाल्छ, चाल्छ, त्यो भित्र भएको सानसानो ढुङ्गाहरूलाई छिमलिन्छ, निकालिन्छ। छेस्कोहरू छ भने बनाउँदै जाँदा फुटी पठाउँछ, तोडी पठाउँछ। छेस्कोहरू पनि निकाल, छेस्को भनेको बुझ्नुहुन्छ होइन? छेस्कोहरू पनि काठको छेस्कोहरू, बाँसको छेस्कोहरू, काठको कुनै पनि टुक्राहरू त्यसमा छ भने त्यो पनि निकालिन्छ। र सबै केलाइसकेपछि कुमालीले त्यसलाई मल्न थाल्छ, पानी हाल्न थाल्छ, पानी हाल्न थाल्छ। पानी नहालिकन त्यो बनिँदैन। पानी हाल्दै जान्छ, मुछ्दै जान्छ, पानी हाल्दै जान्छ, मुछ्दै जान्छ, पानी हाल्दै जान्छ। लिसाइलो जब हुन्छ एउटा बर्तन तयारी बन्नपट्टि लाग्छ, बर्तन तयारी हुनपट्टि लाग्छ। बडो मजाको कुरा चाहिँ के छ भने बर्तन बनिसकेपछि म तपाईँलाई सिधा सिधा एकदम छोटो छोटो अवस्थामा लाँदैछु। बर्तन बनिन्छ नि, जब बर्तन बनिँदै गर्दामा नि अब हेर्नुहोस्, त्यो बर्तन बनियो, टक्कै काट्छ ओर्छ, ठक्कै त्यहाँनिर राख्यो। हुनसक्छ पेला होला, प्रिस होला, मतलब घेम्पा होला है, दुध राख्ने ढिकी होला, केही न केही होला, अथवा कपहरू होला। तर त्यो बनाउँदै गर्दामा सट्टै राखिन्छ। राख्ने बित्तिकै एउटा कुरो भइहाल्छ, त्यसको प्रोसेस छ। त्यसलाई हावाको दरकार पर्छ, घामको दरकार पर्छ। घामले सुक्नुपर्छ, हावाले सुक्नुपर्छ। हावाले र घामले जब सुक्छ नि प्रियहरू हो, सुक्दै जाँदाखेरि के हुन्छ भनेर भन्दाखेरि त्यहाँनिर जब त्यो अलिक सुक्दै जान्छ, त्यसलाई त्यत्तिकै फेरि राख्दैन, त्यसलाई फेरि लिएर आगोमा हालिदिन्छ। अब फाइनल उसको भाँडा बर्तनको रूप असली रूपमा आउनको निम्ति उसलाई फेरि पहिला के हुन्छ भने लिसाइलोपना हाम्रो जीवनमा, तपाईँको जीवनमा लिसाइलोपना आउनु पर्यो, आउनु पर्यो। परमेश्वरले तपाईँलाई भाँडो बनाउन चाहनुहुँदैछ र जब भाँडो बनिँदै जान्छ तपाईँलाई जीवनमा हावाले भेट्नुपर्छ, घामले भेट्नुपर्छ, जीवनको उदाउ चढाउले तपाईँ बनिँदै जान्छ। सङ्गतिको हावाले, ओ परमेश्वरको महिमाको निम्ति तपाईँलाई घामको हावाले, सङ्गतिको घामले तपाईँलाई बनाउँदै बनाउँदै लान्छ। हुनसक्छ परमेश्वरको वचनले भन्छ, जसलाई मैले प्रेम गर्छु उसलाई नै म ताडना दिन्छु। कोही बेला हाम्रो जीवनमा आगो रूपी मतलब ताडना आउँछ, अनि आगोमा हामी पस्दै जाँदाखेरि हामी अझै मजाले बनिँदै बनिँदै गरेको हुन्छौँ, बनिँदै बनिँदै गरेको हुन्छौँ, यति मजाले बनिँदै गरेको हुन्छौँ। अघिको हामीलाई हावा लिएर, त्यो हावा लिएर घामले मात्रै बनाएको भए अर्को कुरो हुन्थ्यो, तर जब आगोमा पस्छ नि टिङ टिङ गर्ने आवाज आउँछ, टिङ टिङ गर्ने आवाज आउँछ। अनि एउटा कुरो म तपाईँलाई भनिदिन्छु, अब यो चाहिँ नयाँ विश्वासी र सेवकाईमा आउने इच्छा गर्नेहरूको निम्ति तपाईँलाई याद गर्नुहोस्। अगुवाजनलाई कतिको तपाईँले फलो गर्नुपर्ने हुन्छ, पछ्याउनु पर्ने हुन्छ, सङ्गतिलाई कतिको ध्यान दिनुपर्ने हुन्छ। तपाईँलाई भाँडो बनायो, अहिले चाहिँ कस्तो चलन छ भने दार्जिलिङमा म भाँडो बन्ने अब भयो, भाँडो बनिने बित्तिकै धारामा पानी थाप्नु गयो भने के हुन्छ? धाराको फोर्सले के हुन्छ? त्यो भाँडा पटटटट भएर त्यो तीको ती फुट्छ, फुट्छ। किनभने आगोमा पुगेको छैन, घाममा पुगेको छैन, पानीले मतलब त्यसलाई हावाले भेटेको छैन, घामले भेटेको छैन, मतलब आगोभित्र पसेको छैन। अनि ऊ कति चाहिँ हामी के गर्छौँ नि, भाँडो बन्नेपछि अब म भयो, अब म प्रयोगमा आइहाल्नुपर्छ, प्रयोगमा आइहाल्नुपर्छ भन्दा चाहिँ फुटी पठाउँछौँ। बडो सतर्क हुनुपर्छ। हामी प्रयोगमा आउने समय छ, परमेश्वरको राज्यमा प्रयोगमा आउने समय छ। यो वर्ष धेरै वर्षको अनुभवमा मैले यो कुरालाई अनुभव गरेको, मानिसहरू हतार हतार प्रभुको काममा खुट्टा हाल्छ, त्यति बेला हाम्रो भाँडा भत्किपठाउँछ, निराश हुन्छ अनि ब्याकस्लाइड भइपठाउँछ। किन? किन भन्दाखेरि उसले हावालाई अनुभव गरेको हुँदैन, घामलाई अनुभव गरेको हुँदैन, आगोलाई अनुभव गरेको हुँदैन। त्यसले गर्दामा हामी जब भाँडा बनिन्छौँ नि प्रियहरू, भाँडा बनिने बित्तिकै पर्खिनु पर्दो रहेछ। केलाई पर्खिनु पर्दो रहेछ? हावाको झोकालाई, घामको तापलाई, अन्तमा गएर आगोभित्र पस्ने प्रोसेसलाई हामीले पर्खिनु पर्दो रहेछ। बडो मजाको कुरा छ यो बर्तन बनाउँदै जाँदाखेरि। अब कुरा के आउँछ भनेर आगो त आगोभित्र त पस्यो। म तपाईँलाई बडो मजाको कुरा के गर्न लागिरहेको छु नि, तपाईँ कति ब्युटिफुल, कति तपाईँ परमेश्वरको निम्ति एकदमै आशिषित व्यक्ति, आशिषित प्रभुको छोरी, आशिषित प्रभुको छोरा हुनुहुन्छ। अब तपाईँलाई बताउँदा लान्छु, अघिको माटोको डल्ला, अघिको माटो मान्छेले टेकेको त्यो बाटोमा कतिजना हेर्नुहोस् है, बदमास पनि त्यो बाटोमा हिँडेको थियो, ओ डकेट पनि हिँडेको थियो, सन्त पनि हिँडेको थियो, ओ राम्रो व्यक्ति पनि हिँडेको थियो। त्यो माटोलाई टेक्दै टेक्दै जब त्यो माटो केले चालियो, त्यो माटो बनियो, त्यो माटो जब आउँछ, आइसकेपछि आगोको प्रोसेसमा गएपछि एउटा कुरा आउँछ, बर्तन, विभिन्न बर्तन बनिएर जान्छ। मण्डलीमा तपाईँहरू विभिन्न बर्तन बनिएर जानुहुँदैछ। एउटा मात्रै बर्तनले हुँदैन, पुग्दैन मण्डलीलाई, एउटा मात्रै बर्तनले पुग्दैन मण्डलीलाई, अन्त विभिन्न बर्तन बनिनुपर्छ। अब त्यो बर्तनमा के हुन्छ भनेर भन्दाखेरि कतिजना चाहिँ बडो आनन्दको कुरा कप र प्रिस बनी पठाउँछ, कोही फुलदानी बनी पठाउँछ, सजिरहने। मण्डलीमा तपाईँलाई परमेश्वरले विभिन्न प्रकारले त्यो भाँडाहरू बनाउन चाहनुहुन्छ प्रियहरू। जब तपाईँ अघि टेकिँदै थिए नि, उही तपाईँ मतलब तपाईँलाई त्यहाँनिर मानिसहरूले टेक्दै थियो, त्यो माटोबाट माटो जब काली मतलब चालिँदै गयो, बनिँदै गयो, बनिँदै जाँदाखेरि नि प्रियहरू हो के भयो भनेर भन्दाखेरि अब चाहिँ यो माटो चाहिँ कसैको निम्ति मुखमा पुग्ने प्लेट भयो। आमेन। तपाईँ सुरुप सुरुप चिया खाँदाखेरि त्यो कप कसैको मुखमा पुगिदिनु भयो भन्नु मतलब तपाईँलाई सम्मानले त्यो कपले यति डरलाग्दो प्रभुको अनुग्रहमा तपाईँलाई उचाल्यो, तपाईँलाई नसोचेको व्यक्तिको मुखमासम्म पुग्नुभयो, नहेरेको व्यक्तिको मुखसम्म पुग्नुभयो। त्यो चाहिँ तपाईँको बनावटमा प्रभुले बनाउन चाहनुहुन्छ। अब कतिजनालाई परमेश्वरले यस्तो बनाउनु भयो, घेम्पा बनाएर राख्नुभयो। म त घेम्पा पो रहेछु नभन्नुहोस्, धेरैजनाको तिर्खा तपाईँको घेम्पाको पानीले मार्न सक्छ, ती प्यासीहरू तपाईँ कहाँ आयो भने मारिन सक्छ। त्यसले गर्दामा कोही तपाईँ ढिकी हुनुभयो है, दहीको ढिकी हुनुभयो, दहीको ढिकी हुँदै गर्दामा तपाईँलाई त्यो दहीले मानिसहरूलाई बिक्री गर्ने, इज्जत बढ्ने, सम्मान हुने कुराहरू बगेर बनेर निक्लिन्छ। तपाईँको जीवनबाट त्यो गर्न चाहनुहुन्छ। त्यही कारण यर्मियालाई प्रभुले भन्नुभयो जा तल गएर हेर। अब कुरा के आउँछ भने बनाउँदै थियो, बनाउँदै थियो, बनाउँदै थियो, भत्कियो। कोही बेला हाम्रो जीवनमा बनिँदै जान्छौँ, म यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, तपाईँ भत्किए पठाउँछ है, निराश नहुनुहोस्।
तपाईँलाई फेरि प्रभुले रिफर्म गरेर नयाँ कुरामा लाँदै गरेको हुन्छ। म त भत्किएँ, अब यहीँ तुरेँ, म त खत्तम भएँ, म त अब तुरेँ, अब उठ्नु सक्दिनँ, होइन प्रियहरू। अब फेरि प्रभुले डल्ला पार्छ त्यो कुरोलाई, फेरि अर्को बनाउँछ। किनभने तपाईँलाई योजनाबद्ध ढङ्गमा प्रभुले बोलाएको छ। तपाईँ त्यसै बोलाएको होइन, म त्यसैलाई बोलाएको होइन, योजनाबद्ध ढङ्गमा प्रभुले बोलाउनु भएको छ। त्यसले गर्दामा प्रभुले हामीलाई आफ्नो आफ्नो तरिकाले यहाँनिर बोलाउनु भएको छ। म एउटा कुरो कोही बेला हामीलाई के आउँछ भनेर भन्दाखेरि हामी प्रश्न गर्छौँ, प्रश्न गर्छौँ, प्रश्न गर्दै गर्दामा यसो भनी पठाउँछौँ, ए हुँदैन, के हो यो, यस्तो त्यस्तो भनी पठाउँछौँ। तर बाइबलको वचन यशाया किताब 29:6 भन्छ, 16ले, तिमीहरू कुरा उल्टापुल्टा पार्छौ, के कुमाले माटो जस्तै गनिन्छ? के बनाएको चिजले बनाउनेको विषयमा भन्छ त्यो कि मलाई बनाएको नै होइन, अथवा रचितले रचितालाई त्यसको बुद्धि नै छैन भन्छ र? कोही बेला हामीले प्रश्न गरी पठाउँछौँ, प्रश्न गर्छौँ, हाम्रो जीवनमा यस्तो भइपठायो, उस्तो भयो। तपाईँको जीवन आशिषित छ भन्ने कुरो मैले बताइरहेको छु। तपाईँले सम्झिन्छ, कोही बेला हामी माटो हो भन्छौँ, माटै मात्र हौँ। माटोको मूल्य धरती छैन भने केही पनि छैन। धरतीबाटै प्रभुले तपाईँ अनि मलाई निकाल्नुभयो। धरतीबाटै तपाईँ र म बन्ने भने तपाईँ र म भित्र पनि केही न केही कुरो प्रभुले राख्नुभएको छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। म तपाईँलाई अर्को एउटा कुरो अब बताउन लागिरहेको छु। दोस्रो कोरिन्थी किताब 7 अध्यायको 4 अध्यायको 7 पदमा यस्तो पाउँछौँ, तर सर्व शक्तिको सर्वश्रेष्ठ महत्त्व, हेर्नुहोस् है, तर शक्तिको सर्वश्रेष्ठ महत्त्व हामीबाट होइन परमेश्वरको होस् भनेर हामीसँग यो धन माटोको भाँडामा राखिएको छ। तपाईँ माटोको भाँडाभित्र यो धन राखिएको छ। बहुमूल्य कुरो चाहिँ तपाईँको माटोको भाँडाभित्र। मैले माटोको कुरा मात्रै गर्दैछु र यो पदलाई मैले उद्धृत गरेको हो। किन माटोको भाँडाभित्र तपाईँको बहुमूल्य कुरो परमेश्वरको योजनालाई पुरा होस् भनेर यो माटोको शरीरभित्र एउटा परमेश्वरको प्लान, परमेश्वरको योजना लुकाइराखेको छ। अब कुरा आउँछ कोही बेला मण्डलीमा नाना किसिमका कुराहरू हुन्छन् है हामीमा। त्यसले गर्दामा बाइबलमा यस मतलब बाइबलमा स्पष्ट प्रभुले आफ्नो छोराछोरीहरूलाई चाहिँ एकदम ब्यालेन्समा बसोस्, उनीहरू तलमाथि सोच नहोस् भनेर एउटा पद प्रभुले पावलद्वारा लेखिदिनु भएको छ। त्यो के भनेर भन्दाखेरि कोही बेला उसले मात्रै गर्छ, म त कोही पनि होइन, म त सानो त हो, म त यस्तो त हो, म त केही पनि होइन। ऊ वर्सिप लिडर छ, युथहरू छ, पास्टर बाउ छ, पास्टर आमाहरू, म त अरू अरू छ नि, योग्य योग्य व्यक्तिहरू, मतलब आमा दिदीबहिनीहरू। कोही बेला हामी साइलेन्ट भएर बस्छौँ, तर तपाईँ बहुमूल्य हुनुहुन्छ। बाइबलको वचनले भन्छ, एउटा कुरो म तपाईँलाई पद पढेर सुनाउँछु। दोस्रो तिमोथीको किताब 2 अध्यायको 20 देखि 21। अब ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र होइन, तर काठ र माटाका पनि हुन्छन्, कुनै आदरको कुनै अनादरको निम्ति हुन्छ। यहाँनिर आदर र अनादर लेखिएको छ। म त्यसलाई अर्को प्रकारले बताउन गइरहेको छु। म अर्को प्रकारले बताउन गइरहेको छु, हेर्नुहोस् ल। तपाईँले कतिजनाले चाहिँ पहिलो पहिलोको व्यक्तिहरू, अलिक एज गएको व्यक्तिहरूले चाहिँ यो कुरो जान्नुहुन्छ। पहिला पहिला चाहिँ नि कुखुरालाई पानी दिनुको लागि के राखिन्थ्यो भन्नुहोस् त? जुठेल्नो भन्थ्यो। शब्द सुन्नुभएको? शब्द सुन्नुभएको जुठेल्नो भन्ने? त्यो काँसको हुन्थ्यो क्या प्रियहरू, काँसको कुखुरालाई पानी दिने काँसको, त्यसलाई जुठेल्नो भनिन्थ्यो, त्यो राखिन्थ्यो। अनि पानी आएर कुखुराले त्यो जग्गामा आएर पानी खान्थ्यो। केही पनि छैन, यति बहुमूल्य कुरा कुखुराको लागि राखेको, कसैको लागि, प्राणीको लागि। बाइबलको वचनले भन्छ कोही यति ठुलो सुन चाँदीको पनि छ, कोही काठको पनि छ, कोही माटोको पनि छ। हामी आफ्नो आफ्नो जग्गामा प्रभुको निम्ति प्रयोगको निम्ति बन्नेकाहरू छौँ। हामीले कोही बेला सोच्छौँ, म त काठको मात्रै हो, म त माटोको मात्रै हो, म त ऊ छ सुन चाँदीले बनेको व्यक्ति, यति दामी दामी व्यक्तिहरू छ भन्छौँ। तर तपाईँलाई परमेश्वरले के भन्नुहुँदैछ भनेर भन्दाखेरि यो सबै कुरो मिलेर परमेश्वरको आदर गर्ने कुराहरू आउँछ। कसै सुनको भाँडा छ, कसै चाँदीको भाँडा छ, कसैको माटोको भाँडा छ, कसैको काठको भाँडा छ भने ती भाँडाहरू प्रयोग भएर आउनुपर्छ। म तपाईँलाई एउटा कुरो बताइदिउँ, राम्रो सुन्नुहोस्। घरमा कराई छ अरे, कराई छ, कराईलाई निकालेर म तरकारी चाहिँ नि मोकमा पकाउँछु भन्दा हुन्छ? हुन्छ। म कराई होइन, यत्रिका साह्रो ठुलो भयो कि यसलाई म साह्रो ताप्केमा बनाउनु पऱ्यो, जुन चाहिँ दुध बसाइन्छ ताप्केमा राख्नु पऱ्यो, हुन्छ? हुँदैन। कराई तरकारीको निम्ति बनिएको हो। डेक्ची अहिले पो प्रेसर कुकर आयो त, डेक्ची खानाका लागि, चामलका लागि बनिएको हो। आफ्नो आफ्नो जग्गामा त्यसले गर्दामा कराई तरकारी पकाउनु पर्छ, त्यसले डेक्चीले भात पकाउनु पर्छ भने मगले पानी निकाल्नुपर्छ अथवा चिया दिनुपर्छ। तपाईँ र हामीलाई परमेश्वरले आफ्नो आफ्नो तरिकाले बनाइएको छ, एकदम आफ्नो आफ्नो ढाँचामा। त्यसले गर्दामा म कराई हो भने तपाईँ पाकिबस्नुपर्छ। तपाईँ मुनिपट्टि जत्तिकै आगोले भेटोस्, कालोको जत्तिकै होस्, समस्याको कालोले तिगालोले जत्तिकै भेटोस्, तपाईँको जीवनबाट खाना मण्डलीको निम्ति पाकिबस्नुपर्छ। आमेन। पाकिबस्नु। तपाईँ जग हो भने त्यो कराईमा पानी हालिबस्नुपर्छ प्रियहरू हो। तपाईँ जग भएर बाहिर निक्लिन पाउनुहुन्न, किनभने बनावटै त्यस्तो किसिमको बनिएको हो, बनावटै त्यस्तो किसिमको छ। त्यसले गर्दा हामी आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो तरिकाले बनिएको हुन्छौँ र प्रभुले त्यो सबैलाई प्रयोग गर्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। यो प्रयोग गर्न चाहँदाखेरि चाहिँ कोही बेला के हुन्छ भनेर भन्दाखेरि म ठुलो प्रकारले प्रयोग हुन चाहन्छु, होइन। कोही बेला नि मलाई एउटा कुरा कथा साह्रो मजा लाग्छ। एउटा आमा थियो अरे क्या, फर्स्टमा आएर जहिले पनि चर्च बढाल्थ्यो अरे, कसैले पनि नोटिस गर्थेन। चर्च बढाल्यो, चर्च बढाल्यो, चर्च बढाल्यो गयो, सधैँ हप्तै पछि चर्च बढाल्यो, ऊ पछाडि बस्ने आयो, चर्च बढाल्यो गयो। प्रभुको दास भाइ मतलब प्रभुको दास पास्टर बाउ भन्दा पनि ठुलो इनाम त्यो आमाको थियो अरे। सबै प्रभुको दास दासीहरू आउने जग्गालाई उसले परमेश्वरको भवन सम्झेर सफा गरिरहेको थियो। हेर्दाखेरि बहुमूल्य थिएन, उहाँको गन्ती पनि थिएन, तर परमेश्वरको दृष्टिमा उहाँलाई कति माथि उचालेको थियो। त्यो तपाईँहरू जुन जग्गामा हुनुहुन्छ, हामी जुन जग्गामा छौँ, आफ्नो आफ्नो स्तरमा काम गऱ्यो भने प्रभुको ठुलो महिमा भएर जान्छ। म तपाईँलाई एउटा खण्ड पढ्न लागिरहेको छु है, किनभने तपाईँहरू त्यसै बाइबलको वचनले भन्छ, पहिलो कोरिन्थी किताब 6:20 किनकि तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। हेर्नुहोस् प्रियहरू, आमेन। तपाईँहरू के भएको रहेछ अरे? म दाम तिरेर किनेको हो भनिदिनुहोस् न। दाम तिरेर किनेको हो भने तपाईँ त तपाईँको हो। म बजार गएँ, तपाईँ बजार जानुभयो, केही कुरो मन पऱ्यो किन्नुभयो भने त्यो दोकानमा बसिन्जेलसम्म चाहिँ दोकानको हो। जब दाम चुकाएपछि कसको भयो? कसको भयो? तपाईँले आफ्नो आफ्नो प्रकारले भन्नुहोस् न, मेरो भयो भनेर। तपाईँले सम्झिनु, जुत्ता किन्नुभयो, म साडी किन्नुभयो, कुर्ता पैजामा किन्नुभयो, पेन्ट किन्नुभयो, सर्ट किन्नुभयो, तपाईँले दोकानमा बस्ने दोकानको थियो। अघि हामी संसारमा थियौँ प्रियहरू हो, पापमा थियौँ, अधर्ममा थियौँ, कस्तो किसिमको ग्रसित कुरामा हामी थियौँ र प्रभुले हामीलाई दाम चुकाएर किनिसकेपछि हामी कसको भयौँ? अब म मेरो रहेछु होइन रहेछु, उहाँको हो भने उहाँको तरिकाले हामीलाई चलाउन चाहनुहुन्छ। मैले जब किनिसकेपछि मेरो प्रकारले म लाउँछु मेरो लुगा, म आज यो लाउनु मन लाग्यो यो लगाएर आएँ, अर्को छ अर्को लगाइनँ मैले, मेरो खुसी हो होइन। तपाईँको पनि आज लगाएर तपाईँले आफ्नो इच्छाले लाउनु भयो। परमेश्वरले कसरी प्रयोग गर्न चाहनुहुन्छ त्योसित प्रभुलाई महिमा दिनुपर्छ हामीले। कोही बेला हामीले चाहिँ होइन म आफै चल्छु भनिदिन्छौँ। परमेश्वर होइन छोरा तँलाई मैले किनेको, होइन छोरी तँलाई मैले किनेको, म तँलाई यो ढाँचाले चलाउन माग्छु, यो प्रकारले अगाडि बढाउन माग्छु। प्रभुको योजना त्यो छ। अनि परमेश्वरले तपाईँ र मलाई एउटा बडो अचम्मको कुरामा मतलब राख्न चाहनुहुन्छ। त्यो चाहिँ के हो भने जस्तो सुकै भए पनि प्रभुले प्रयोगमा ल्याउन चाहनुहुन्छ। तपाईँले किनिसकेपछि तपाईँले हतार हतार घरमा गएर लाउनुहुन्छ कि हुँदैन? कुनै पनि कुरा हुन्छ कि हुँदैन भनेर मतलब प्रभुले तपाईँलाई बहुमूल्य प्रकारले किन्नु भएको छ। किनिसकेपछि हामीलाई प्रभुले लगाउन चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ, हरेक क्षेत्रमा प्रभुले हामीलाई दोहोऱ्याउन चाहनुहुन्छ। दाम चुकाएको मतलब त्यो पो त स्वर्ग लानुको लागि मात्रै होइन, स्वर्ग त छँदैछ हाम्रो। म यसरी भन्ने गर्छु, स्वर्ग चाहिँ हाम्रो फिक्स डिपोजिट भनिदिनुहोस् त, स्वर्ग चाहिँ हाम्रो फिक्स डिपोजिट हो। यहाँ चाहिँ हाम्रो सेभिङ छ है, सेभिङ जति बेला चाहिन्छ त्यति बेला निकाल्नुपर्छ, स्वास्थ्यको लागि, समस्याको लागि, कुनै के को लागि, त्यसको लागि हामीले स्वर्गको लागि मात्रै सोचिबसेर हुँदैन, सेभिङको लागि हामीले काम गर्नुपर्छ, जबकि हामीलाई चाहिँदाखेरि प्रशस्तसँगले हामीले जिउन सकौँ। परमेश्वरलाई महिमा भएको होस्। म एउटा कथा भन्छु, म ज्यादा लामो जाँदिनँ। म एउटा कथा भनिकन एउटा जहिले पनि म यसलाई भन्ने गर्छु, मण्डलीलाई उत्साह होस् भनिकन, अनि दुईवटा खण्ड पढिकन म अन्त हुन चाहन्छु। एउटा गरिब ठिटो, एकदमै गरिब ठिटो, सानो केटो, जिउमा वस्त्र छैन, बसिरहेको छ, उसकोमा केही छैन। एकजना बिल्डर्स, धनी मान्छे, एकदमै धनी मान्छे त्यो बाटोबाट जाँदै गरेको हुन्छ। जाँदै गर्दा उसलाई देख्छ अनि उसले भन्छ, हे नानी, तिमी त्यहाँ रहेछौ, तिम्रो कोही छ? कोही पनि छैन। दायाँ बायाँ अगाडि पछाडि कोही छ? कोही छैन। सारा छ, सारा बेसारा छ, कोही छैन। त्यसो भए तिमी मसित हिँड, म तिमीलाई आजदेखि छोरा बनाएर राख्छु। अनि लगेर जान्छ। लगेर गइसकेपछि उसले नुहाइधाइ गरिदिन्छ, लुगाफाटा परिवर्तन गर्छ, सबै कुरो परिवर्तन गर्छ। अनि यति ठुलो बिल्डर्स, अनि उसले भन्छ, पढाउँदै पढाउँदै जान्छ, पढाउँदै जान्छ। पढाइसकेपछि उसले भन्छ, हेर नानी, पढेर मात्र हुँदैन, तैँले पुरा ज्ञान पनि पाइस्। अब तँलाई मैले जे काम सिकेको छु मेरो पछाडि तिमीले गर्नुपर्छ, तिमीले यो काम सिक भनेर उसले कन्स्ट्रक्सनको कामतिर उसलाई डराउन थाल्छ। वाल कसरी लाउनु, रड कति हाल्नु, रडको काम, सिमेन्टको काम, रोडाको काम सबै सिक्दै जान्छ। कसो गर्नु, के गर्नु सबै कुरो जान्छ। पहिला हेड मिस्त्रीबाट सिक्नु लाउँछ। त्यसरी उसलाई बस्दै सिकाउँदै सिकाउँदै लास्टमा अन्त उसले भन्छ परिपक्व भइसक्छ, अब जाऊ तिमी हेर्दै गर। उसलाई पठाउँछ, एउटा जग्गा पठाउँछ, अर्को जग्गा पठाउँछ। केटा परिपक्व भयो। अब परिपक्व भइसकेपछि के हुन्छ भनेर भन्दाखेरि नि त्यो बिल्डर्स, त्यो व्यक्तिले, हेर छोरा, म केही समयको निम्ति बाहिर जानु पर्यो, बाहिर जाँदै गर्दामा तिमीले नि यो पाखापट्टि छ, उतापट्टिबाट यसो झर्नामा आएको जस्तो छ, मजाको झर्ना छ, उतापट्टि म त पानीको स्रोत अब झर्ना छ, यतापट्टि गार्डन एरिया जस्तो छ, त्यहाँनिर तिमीले एउटा घर बनाऊ, ठुलो एरियामा घर बनाऊ, मजाको घर बनाऊ है ल, म 3-4 वर्ष बादमा आउँछु भनेर उसले छोडेर जान्छ। दामी घर बनाऊ तिमीले, राम्रो प्रकारले घर बनाऊ भनेर ऊ छोडेर जान्छ। अनि त्यो केटाले भन्छ, यत्रो वर्ष दोहोऱ्यायो उसलाई, यत्रो वर्ष सिकायो पढायो, लास्टमा उसले भन्छ अरे मलाई छोडेर गयो, अब मैले यो घर त बनाउनै पर्छ। तर उसले के सोच्छ भनेर भन्दाखेरि मसित मेरो बाबा छैन, जसले चाहिँ मलाई गाइड गर्थ्यो, जसले चाहिँ मलाई हेर्थ्यो ऊ छैन, यो चाहिँ मेरो ठुलो मौका हो, यो चाहिँ ठुलो मेरो मौका हो, कमाउने मौका हो। के गर्ने मौका अरे भनिदिनुहोस् त? कमाउने मौका हो। उसले त्यो घर बनाउँदै जान्छ कि म 10 ब्याग सिमेन्ट हाल्ने जग्गामा 5 ब्याग हालिदिन्छ, 6वटा रड हाल्ने जग्गामा 4टा हालिदिन्छ। त्यस्तै गरेर मिसावट गर्दै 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 बिल्डिङ बनिन्छ, बिल्डिङ बनिन्छ। चौखटहरू पनि त्यस्तै किसिमले, अब दरवाजाहरू पनि त्यस्तै किसिमले एकदम अलिअलि काठलाई चेन्ज गरिकन, तर आउँदाखेरि चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ पालिस सालिस गरेर चिन्नै नसक्ने चटक्क चटक्क परेको घर बनाइराख्छ। यति सुन्दर घर बनाउँछ, आमा घर त बाहिरबाट त्यस्तो राम्रो छ। अन्त उसको मालिक, उसको बाउ आइपुग्छ, छोरा म आइपुगेँ, हुन्छ welcome छ तपाईँलाई, यत्रो वर्षमा तपाईँ फर्किनु भयो। अन्त त्यो घर चाहिँ उसले के भनेको, त्यो घर चाहिँ तैँले बन्द गरिराख है, तर बनाएर चाहिँ भनेको हुन्छ। अन्त म त्यो घर हेर्नु पर्यो छोरा, तैँले बनाएको घर भन्छ। अन्त मिले त मलाई चाबी भन्छ। छोरालाई लगेर जान्छ क्या, छोरालाई लगेर जान्छ ओर्छ। छोरालाई लगेर गइसकेपछि उसले के गर्छ भनेर भन्दाखेरि सट्टै हेर्छ, अरे बडो राम्रो बनाएछस् त, हेर कलरहरू कति राम्रो, टक्कै तँलाई मैले लिएकोदेखिको अहिलेसम्म मैले पढाएँ लेखाएँ, सबै काम कुरो गर्नु सिकाएँ, धेरै वर्ष तँ मसित बिताइस्, मेरो र तेरो सबै कुरोमा सहभागी भइस्, आजदेखि तैँले आफ्नो जिन्दगी सुरु गर, यो घर तेरो हो भनेर चाबी दिन्छ क्या। कुरा बुझ्नुभयो? हाँस्नुहोस् न, कुरा बुझ्नुभयो? उसले आफ्नै घर कस्तो बनायो, कस्तो बनायो, कस्तो बनायो? खै बोल्दैन यस्तो, बोल्नुहोस्। कच्चा बनायो। उसले सोच्यो उसको घर बनाउँदैछु भनेर, बाउको घर बनाइदिन्छ, तर उसले उसकै घर बनाउँदै थियो, उसले कच्चा बनाइरहेको थियो, रड सिमेन्टमा घोटाला गरिरहेको थियो। प्रियहरू हो, तपाईँ र मैले हाम्रो बाउको काम गरेको छैन, मेरो घर मैले बनाउँदैछु, तपाईँको घर तपाईँले बनाउँदैछ। आमेन। जति सक्दो हुन्छ लागि परेर, जति सक्दो हुन्छ मण्डलीको निम्ति लागि परेर, परमेश्वरको राज्यको निम्ति लागि पर्छ भने माथिल्लो घर चाहिँ, स्वर्गको घर चाहिँ मजबुत बनाउँदै जान्छौँ। कोही बेला हामी के मण्डलीको निम्ति गरिदिएको भन्छौँ, होइन, मण्डलीको निम्ति गरेको भने तपाईँले आफ्नै निम्ति केही पनि गरेको हुँदैन, परमेश्वरको निम्ति गरेको होइन, तपाईँले आफ्नै निम्ति गर्दै, किन उद्धार त प्रभुले दिइसक्नु भएको छ, मुक्ति प्रभुले दिइसक्नु भएको छ, तपाईँलाई छुटकारा दिइसक्नु भएको छ, फ्रीमा तपाईँलाई दलदलीहरूबाट त्यो नानीलाई लिएको जस्तो मतलब लिइसकेको छ। त्यसो हो भने अब हामीले रहेको जीवनले, बाँकी जीवनले के गर्न सकिन्छ भनेर भन्दाखेरि मेरो घर म आफै निर्माण गर्नुपर्छ, मेरो घर म आफै सुन्दर प्रकारले बनाउनुपर्छ। परमेश्वरलाई महिमा भएको होस्। म एउटा खण्ड पढ्न लागिरहेको छु। यूहन्ना किताब 7 अध्यायको 38 यसरी भन्छ, जसले मलाई विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीहरू बगी निस्किनेछ। जसले मलाई विश्वास गर्छ, तपाईँले विश्वास गरेको कारणले अब त मूल फुट्ने समय हो यो।
तपाईँले मूल फुट्ने समय हो। हाम्रो पहाडतिर चाहिँ मूल फुट्छ, यहाँ चाहिँ भल जान्छ। पहाडतिर जब जब मूल फुट्छ, अब चाहिँ पक्का वर्षाको मध्य भएछ भन्छौँ, मूल फुट्ने समय हो। त्यसले गर्दामा बाइबलको वचनले यसो भन्छ, म तपाईँलाई बताउँछु, हामी भित्र कुरो बनिनुपर्छ, हामी भित्रको भाँडोलाई तयारी गर्नुपर्छ। त्यसै कारण त लुकाको किताब 11:41 यसरी भन्छ, तर भित्रको कुरालाई भिक्षा देऊ र हरेक तिमीहरूमा सबै कुरो सफा हुनेछ। भित्रको कुरालाई भिक्षा देऊ। आज हामीले भिक्षा दिने कुरो भित्रको कुरालाई हो। भित्रको कुरो परिवर्तन हुने, हाम्रो भाँडा बनिँदै गरेको हुन्छ। जब हाम्रो भाँडा बनिँदै गर्छ, प्रभुको निम्ति प्रयोगमा आउँदै गरेको हुन्छ। भित्र हाम्रो बनिँदै गर्छ, प्रयोग प्रभुको निम्ति हामी तयारी हुँदै गरेको हुन्छौँ। त्यसले गर्दा तपाईँहरू आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो प्रकारले तपाईँहरूलाई प्रभुले चुन्नुभएको छ, तपाईँलाई बोलाउनु भएको छ। मैले भनिहालेँ, तपाईँ कसै मतलब पेला हो भने कसै तपाईँ मतलब केही कुरो हो, जग हो भने कप हो, केही न केही कुरो हो प्रियहरू हो। त्यसले गर्दा म तपाईँ परमेश्वरको प्रयोगको निम्ति, तपाईँलाई परमेश्वरले आशिषको निम्ति, परमेश्वरको महिमाको निम्ति र तपाईँको परिवारको निम्ति, तपाईँको जीवनको निम्ति आशिषको निम्ति बोलाउनु भएको। आजको दिन तपाईँलाई त्यसै परमेश्वरले जोड्नु भएको छैन। कोही बेला हामी के गर्छौँ भने मलाई त्यो म भइदिएँ जस्तो गर्छौँ। कति मैले अनुभव गरेको छु विश्वासीहरू, म भइदिएँ होइन। प्रभुले हामीलाई दलदले हिलोबाट, पापबाट, अधर्मबाट चुनेर यति माया गरेर चुन्नु मात्रै भएन, स्वर्गका अधिकारी बनाउनु भयो। म त यसो भन्ने गर्छु सधैँभरि, यहाँ तपाईँको बप्तिस्मा छ भने नि प्रियहरू हो, यहाँ चाहिँ स्वर्ग छ है, यहाँ बप्तिस्मा हो, यहीँ बप्तिस्मा स्वर्ग पाएको जस्तो गर्छौँ कोही बेला। यहाँ छ यो जीवनको यात्रामा, यो जीवनको यात्रामा हामीले कोही बेला गुमाइ पठाउने कुरोहरूको हामी आउँछ। त्यति बेला हामी सतर्क भएर आफूले पाएको जिम्मेवारी, आफूले पाएको मुक्तिलाई सम्हालिराखौँ र परमेश्वरलाई महिमा हुने काम हाम्रो जीवनबाट बगिरहेको होस्। परमेश्वरलाई महिमा होस्। म वचनलाई यहाँसम्म राख्दै फेरि पनि सञ्चालित दिँदछु।